नमस्ते, आजको यस अन्तर्वार्ता कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ भेरीगङ्गा 5 का समाजसेवी सुरविर मगोल। स्वागत छ हजुरलाई आज यस कार्यक्रममा।
नमस्कार।
स्वागत छ। आज विशेष इन्टरभ्यू लिनुको कारण उहाँ यस भेरीगङ्गा 5 का समाजसेवी भएको कारणले लिँदैछौँ। तपाईँलाई सोध्न चाहन्छु, अहिले तपाईँको बाल्यकाल छ नि, हजुरले कुन ठाउँमा बिताउनु भयो?
हजुर। मेरो जन्म त बाल्यकाल भन्दै गर्दा मेरो जन्म चाहिँ 2020 सालको जन्म। त्यस पछाडि मैले थाहा पाउने गरेको पञ्चायतकालदेखि यता पाई।
हजुर, तपाईँ 2020 सालमा जन्मिनु भयो।
हजुर।
हजुर, जन्मिसकेपछि पढाइ कहाँसम्म पुऱ्याउनु भयो? त्यसपछि पढ्नुभयो कि त्यो समयमा कसरी बित्यो?
पढ्न पाइएन।
पढ्न पाउनु भएन है?
हजुर।
पढ्न पाउनु भएन। पढिसकेपछि जे होस् घरमा कस्तो खेती किसानी गरेर हुर्किनु भयो कि अरू केही?
अब हाम्रा बाजा बाबा आमा अब यस्तै हो, पहाड पगरोमा अब खेतीबारी गर्ने उही भित्रमा अब म हुर्केको।
हजुर। हुर्किनु भयो।
अब
खै तपाईँ बाल्यकालमा जे होस् पहिला आफ्नो आमा बुवाहरू जसरी हुर्किनु भयो, जे होस् त्यही तरिकाले हुर्किनु भयो, तर तपाईँ अलिक भिन्न खालको मान्छे हुनुहुन्छ क्या।
हजुर। हजुर।
यसो हेर्दाखेरि भिन्न खालको मान्छे हुनुहुन्छ, यसो हेर्दा राजनीतिक पनि बुझ्नु भएको मान्छे, समाजसेवा।
हजुर।
तर तपाईँको राजनीतिक जीवन चाहिँ कसरी सुरु भयो?
मेरो राजनीतिक जीवन जब मेरो जीवनमा मलाई पिरो भयो है, समाजको पिरो भयो, अनि हिँड्दै हिँड्दै अब घर परिवारको पनि पीडा भयो।
हजुर हजुर हजुर।
त्यो पीडाले मलाई एउटा मैले चाहिँ एउटा मेरो जीवनको चाहिँ ऊर्जा, अनि उनले चाहिँ मलाई कुट्ने, मार्ने, हान्ने एकदमै धेरै उनले ल्याएपछि मैले चाहिँ अब के गर्ने भन्दै भन्दै आउँदै गर्दा पनि अब लगभग 20 वर्षको हाराहारीमा पनि अब त्यस्तै खालको चाहिँ बुद्धि विभवहरू भयो।
तपाईँको हजुर।
त्यस्तै गरी अब तपाईँको अब राजनीतिले पनि यसो गर्यो कि जब बहुदल आयो, बहुदल आइसकेपछि तपाईँको मलाई चाहिँ अब पार्टीमा एउटा नेपाल कम्युनिस्ट पार्टी भन्नेमा एउटा सदस्य बनाइयो, सदस्यको रूपमा बनाए।
हजुर। सदस्यको रूपमा, ए सदस्य केन्द्रीय कि यस्तो?
म चाहिँ साधारण सदस्य हो, भोटरी।
साधारण सदस्य, भोटरी सदस्य।
त्यो भएपछि अब
तपाईँले त्यसो भए राजनीतिक त सुरु गर्नुभयो, सदस्यता लिनुभयो, तपाईँलाई चान्स भन्ने कुरा मिलेन?
मिलेन।
के कारणले मिलेन त तपाईँलाई चान्स?
अब हामीभन्दा अग्रज एउटा जान्ने मान्ने एउटा व्यक्ति हुनुहुन्थ्यो हाम्रो रत्न अधिकारी।
होइन, नपढेकै कारणले मिलेन कि होइन अरू हुन्छ नि त, तपाईँ पहिला पिछडेको भएर पढ्नु भएन कि राजनीतिक जीवनमा, होइन?
अब यस्तै हो, अब अङ्कीको चालचलन, अब जातिको विषयमा अब जाति यो तल्लो जातिको मान्छे चाहिँ माथि अब राजनीतिमा गयो भने उसले चाहिँ अब त्यो अरूलाई पनि चेतना वृद्धि गर्छ भन्ने भनेरै चाहिँ अब अगाडि सार्न सकेको हो। तर अनुभव त थियो हामीसँग।
भनेपछि त तपाईँसँग त एउटा त्यतिसम्म लेभलमा पुगेको मान्छे, सङ्कटकालको पनि केही विशेष त छ होला नि। तपाईँ सङ्कटकाल माओवादीमा भनेपछि त एउटा सङ्कटकालको जर नै माओवादी हो, माओवादीबाटै सुरु भयो। त्यसमा तपाईँको भूमिका के, कसरी चल्नुभयो त्यतिखेर?
अब हामी चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने अब पार्टी हो। अब त्यसपछि अब गाउँकै छोराबोरा भन्नेहरूले अब यो अब अलि चाहिँ बुझिने कुरा बोलेपछि अब उनले चाहिँ अब ढेप्ने कुरा भयो। अब उनीसँग अब वाद विवाद हुँदाखेरि अब ल यसले त अब हामीलाई त जित्न थाल्यो, अब चाहिँ यसलाई
तपाईँ भन्न खोजेको राजनीतिक हिसाबले तपाईँ चेपमै पर्नुभयो।
यहाँबाट गाउँबाट चेपमै परेँ म।
चेप।
चेपमा परेपछि अनि उनले चाहिँ अब मलाई अब अरू सबै अब पार्टीका मान्छेहरू पनि लागेर अब यसले के गर्छ र भनेर मलाई अब हेप्ने चेप्ने काम अब त्यस्तो सुमनको अब योजना बनाए।
तपाईँलाई त्यति हेप्ने चेप्ने हुने बित्तिकै तपाईँले राजनीति छोडिदिनु भयो त?
मैले छोडेन।
छोड्नु भएन। के गर्नुभयो त्यसपछि?
म चाहिँ अब हामी त पहिला त एमालेकै मान्छे हो, एमालेकै मान्छे हो।
एमालेको?
त्यसपछि अब अनि कम्युनिस्ट भन्दाखेरि अब कम्युनिस्ट त माओवादी नै पऱ्यो।
माओवादी पऱ्यो।
अब यो माओवादीकै मान्छे हो भनेर फेरि मलाई चाहिँ अब घरबाट चाहिँ अब उठीबास लगाए।
तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँ चाहिँ पहिला चाहिँ एमाले हुनुहुन्थ्यो।
हजुर।
तपाईँ एमाले भए तापनि समाजले के गर्छ, कम्युनिस्ट भनेर घरबाट
कम्युनिस्ट हो यो। अब यसले चाहिँ हामीलाई चाहिँ अब यो हाम्रो कुरा मान्दैन, यसलाई चाहिँ अब माओवादी आरोपमा लगाइदिएपछि अब यसलाई चाहिँ मार्न सकिन्छ।
निकाल्न सकिन्छ। तर बद्नुभयो तपाईँ।
बचियो।
के कसरी बद्नुभयो?
अब बच्नु त अब उतिखेर चाहिँ अब छोराछोरीको माया पनि भएन, अब आमा बाबुको माया पनि भएन, समाजको माया पनि भएन।
राजनीतिक पावर कि के त्यस्तो? भएन।
अब घर छोडेर अब बाहिर बाहिर अब कहाँ कहाँ छन् हाम्रो हाम्रो मान्छे।
बाहिर भन्नाले त्यो हुन्छ नि त, पहिला कहाँ जमिन मुनि के भन्छ नि त्यस्तोसम्म त।
खासै चाहिँ जमिन पनि त हामी पसेनौँ, तर सङ्गठन त्यहाँ माओवादीको चाहिँ अब सङ्गठन राम्रो थियो।
पछि तपाईँ त्यो ठ्याक्कै माओवादीमा लागिहाल्नु भयो?
म
त्यो जस्तै तपाईँलाई समाजले भन्यो नि त, होइन यो एमाले होइन, यो यसलाई माओवादीतिर हटाउनुपर्छ, यसलाई गर्नुपर्छ भनेपछि ठ्याक्कै तपाईँ काङ्ग्रेस माओवादी भएर हिँडिहाल्नु भयो?
हजुर अब बाध्य त भयो, हिँड्नु पऱ्यो, बाध्य बनायो।
बाध्यता समाजले बाध्य बनायो।
अब घर बस्ने स्थिति थिएन।
पछि तपाईँ फेरि माओवादीमा गइहाल्नु भयो होइन?
हजुर।
कस्तो लाग्यो त तपाईँलाई माओवादी?
माओवादीमा त अरू त ठिकै थियो, अरू ठिकै ठिकै गर्न खोजेको थियो, तर
तपाईँ माओवादीमा लागेर ल तपाईँ खोजेको थियो भन्नुभयो, अरूले खोजेको थियो कुरा छोडिदिनु, तपाईँ माओवादीमा लागेर के गर्नुभयो त? कुरो त्यो हो नि त, तपाईँ पनि त राजनीति गर्नुभयो अनि
माओवादीमा लागेर हामीले अब हाम्रो नेतृत्व गर्ने अब प्रचण्ड बाबुराम भट्टराई अब उहाँहरू हुनुहुन्थ्यो, हामीलाई चलाउने उहाँहरू हो।
हो, उहाँहरू त अग्रज हुनुभयो। तपाईँको उहाँसँग लिङ्कअप भयो कि?
अब टाढा टाढाबाट त भयो, अब खासै मध्येमा त अब टाढा टाढाबाट भेटघाट त भयो, तर खास नजिकमा त्यति भइएन।
जे होस् त्यति भएन।
अब टाढाबाट देख्नुहुन्थ्यो उहाँहरूले, र हामीलाई अब राम्रो क्लास त दिनुभयो, त्यो मुताबिक काम गर्नु उहाँले सक्नु भएन।
सक्नु भएन। अहिले चाहिँ ल सक्नु भएन, तपाईँले मान्नुभयो होइन, सक्नु भएन। त्यस तपाईँले पनि अब समाजमा जे होस् गर्न खोज्नु भएछ, त्यति खासै भएछ त। अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले?
अहिले चाहिँ अब माओवादीबाट म बाहिर आइसकेपछि
के कारणले? त्यही त्यसलेकै कारण आउनुभएको त?
पेलेकै कारण भन्दा पनि हाम्रा साथीहरू जनमुक्ति सेनाहरू थिए। अब कोहीलाई चाहिँ अब नेपाली सेनामा गाभिदियो, कोही चाहिँ अवकाशमा गयो, अब कोही चाहिँ अब हाम्रो वाइसेल साथीहरू पनि अब एकदमै ल
तपाईँ ठ्याक्कै भन्नु त, तपाईँ त्यो सङ्कटकाल लड्नुभयो कि नै? ठ्याक्कै
लड्ने म चाहिँ छापामार हो।
कस्तो छापामा?
राति राति आउने स्कुलमा भित्ता छापा भन्छ नि त्यसलाई, भित्तामा नम्बर लेख्ने यता गर्ने यस्तो यस्तो गर्थ्यौँ।
जस लाग्न चाहिँ लाग्नु भएको रहेछ तपाईँ।
लाग्नु त लागिरह्यो।
प्योर भएर हिँड्नु भएको थियो।
हजुर हो।
तपाईँलाई पहिलाको माओवादी भन्दा हुन्छ?
पहिलाको माओवादी भन्दा त अब त्यो माओवादी भनेको
अहिले त अब तपाईँ के हुनुहुन्छ थाहा भएन, जे भयो नि ऊ छ नि त, के अरे लडेको त तिनीहरूले हो नि त, तपाईँलाई भन्दा हुन्छ कि हुँदैन भन्ने कुरा हो कि मेरो विशेष।
अब माओवादी अब अहिले त म भन्न मलाई हुँदैन, तर उतिखेर त हो, चिन्छन् चिन्छन्, मजाले चिन्छन्।
त्यतिखेर हुनुहुन्थ्यो, पूर्व भन्न मिल्छ। अनि एमाले भन्नु मिल्छ कि तपाईँलाई पूर्व पहिलाको?
नै एमाले त अब त्यो एमालेको त कामै थिएन, कामै थिएन, काम भएन,
काम थियो, तपाईँ खासै देख्नुहुन्न। माओवादीले गरे हो त के?
काम गर्ने थियो, तर यसै प्रतिक्रियावादीले उसलाई माओवादीलाई पनि के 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 गरे।
अनि तपाईँ अहिले माओवादी केसमा के गर्दै हुनुहुन्छ?
माओवादीमा त्यही हो, अब प्रचार गर्ने हो, अब गाउँ गाउँमा जाने सम्झाउने काम।
नै त्यतिखेर त गर्नुभयो, छापा सापा के के भन्नु, स्कुलमा गएर नम्बरसम्म लेखिन्थ्यो, त्यो गर्नुभयो तपाईँले, त्यो तपाईँको योगदान पऱ्यो माओवादी होइन, मैले मानेँ त्यसलाई।
हजुर हजुर।
तर अहिले चाहिँ केसमा गर्दै हुनुहुन्छ कि तपाईँले?
अहिले हाम्रो फाउन्डेसन डाक्टर गोपाल गुरुङको सङ्गठन हो, हाम्रो डाक्टर गोपालको गुरुङको सङ्गठन हो। र अब अहिले चाहिँ हाम्रो अब डाक्टर गोपाल गुरुङ चाहिँ अब बितिसक्नुभयो होइन, अब हाम्रै निम्ति बित्नुभयो।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
पञ्चायतकालमा अब पञ्चायतले चाहिँ उहाँलाई चाहिँ अब जेल हाल्यो, जेल हालिसकेपछि अब 3 वर्ष चाहिँ जेल हाल्यो। हालेपछि हाम्रै निम्ति उहाँले चाहिँ आफ्नो चाहिँ एउटा
अहिले तपाईँ ठ्याक्कै भन्नुहोस् न, पार्टी कुनमा हुनुहुन्छ तपाईँ अहिले?
जनताको निम्ति। म अहिले मूलवासी मङ्गल नै हो, पार्टी भन्दा पनि अब मैले 3 वर्ष भयो।
मङ्गलमा हुनुहुन्छ? कति भयो तपाईँ त्यसमा लागेको? 3 वर्ष।
हजुर
3 वर्ष भनेपछि त धेरै भइसकेछ।
हजुर।
के गर्नुभयो समाजमा? मङ्गलमा त खुब लाग्यो भन्नुहुन्छ।
समाजमा अब त यही हो हजुर, अब तपाईँको गाउँघरमा जाने, मिठो मसिना कुरा सुनाउने, मिठो मसिना
नै सधैँ त्यो मिठो मसिनोले चल्दैन नि त हजुर, कहाँ देश परिवर्तन गर्ने कुरा छ, खालि मिठो मसिनो के हो?
किन छ,
कस्तो मिठो मसिनो?
मिठो मसिनो त मिठो मसिनै हो हजुर।
नै गर्न खोजेको के हो?
परिवारसँग पनि मिठो मसिनो चाहिन्छ, समाजसँग पनि मिठो मसिनो चाहिन्छ, प्यार प्रेम चाहिन्छ। हामीले यति गरेनौँ भने त हामी मानिस पनि त के हो भन्ने हो।
नै भन्न खोजेको अब तपाईँ मङ्गलमा लाग्नुभयो हो, कसैलाई पनि नराम्रो ट्याक्कै भन्न मिल्दैन होइन तपाईँ, तर उद्देश्य के हो, गर्न खोजेको के हो होइन, मिठो मसिनो गर्न खोजेको चाहिँ ठ्याक्कै भन्नु पऱ्यो कि आज जनता पनि जान्न चाहन्छ नि।
अब मिठो मसिनो भनेको कुरा यो हो हजुर, म परिवारबाट लिएर बाहिरसम्म के भन्छु भने परिवारमा पनि एउटा श्रीमती हुन्छ, श्रीमतीमा पनि मिठो बोल्यौँ भने अब उसले पनि राम्रो गर्छ, अब श्रीमतीसँग बोल्न सकेन उसले पनि नराम्रो गर्छ। भनेपछि समाजसँग पनि त्यस्तै मिठो बोल्यौँ भने राम्रो बोल्छन्, राम्रो चाहिँ नीति ल्याउनुपर्छ, होइन, राम्रो चाहिँ नियम ल्याउनुपर्छ।
भन्न खोजेको ठिक छ, नीति निर्देशन चाहिँ के छ त तपाईँहरूको?
नीति नियम भनेको त सबै मानिस बाँच्न पाउनै पर्ने हुन्छ।
जनता जान्न चाहन्छ नि त, थाहा हुनु पर्यो के पाउने।
सबै मानिस बाँचेर केही यो नेपाल देशलाई चाहिँ केही गर्नुपर्ने हुन्छ कि।
सुन्नु न त, अब तपाईँको राजनीतिक हिसाबले हेर्ने भने पहिला तपाईँ जस एमाले हुनुहुन्थ्यो, अब कताबाट हुन्छ माओवादीतिर जानुभयो होइन, माओवादीबाट मङ्गलमा जानुभयो, अब अहिले नयाँ पार्टीहरू पनि आएछन्, तपाईँ भोलि त्यसमा जानु त हुन्न
हजुर, म जान्छु
नै। अब नजानुहुन्छ भन्नुको कारण के छ त? तपाईँको त धेरै राजनीतिक चेन्ज भइसक्यो नि त, एउटा स्थिरता देखिएन तपाईँमा।
नै, हाम्रो त धेरै होइन। अब एउटा घर, उदाहरणको लागि एउटा घर चाहिँ पुरानो घर हुन्छ, थाकाले छाएको घर हुन्छ, एउटा बाबीले छाएको घर हुन्छ, एउटा टिनले छाएको घर हुन्छ, एउटा ल्यान्टर घर हुन्छ। अनि अब त्यो थाकाले छाएको घरमै बस्न त सकिन्न त हजुर।
तपाईँ अहिले जो तपाईँको सोच चाहिँ सिमेन्टीको घरमा जानुपर्छ भन्ने कुरा हो, सिमेन्टीको घरमा भन्न खोजेको नयाँ पार्टीले आएर अझै सिमेन्टीको पनि प्योरवाला बनाएपछि तपाईँ त्यतातिर जाने सोच छ।
हजुर हजुर, होइन, त्यो हुँदैन।
जसो अब मङ्गलमै रहनुहुन्छ।
हाम्रो चाहिँ डाक्टर गोपाल गुरुङले दिएको शिक्षा जनतालाई प्रेम गर, जनताको घर दैलोमा पुग्नुपर्छ, जनताको जनमुक्ति कुरा हुनुपर्छ, जनताले भनेको।
अहिले त्यसो अब 3 वर्ष भइसक्यो है तपाईँहरूको, यो तपाईँ लागेको 3 वर्ष, मङ्गलको चाहिँ धेरै भइसक्यो होला, त्यो म विशेष सोध्न चाहेन।
हजुर हजुर हजुर।
जस्तै कि अब अहिले सदस्य कति छन् त केन्द्रीय सदस्य अहिले तपाईँको मङ्गलको?
अब हाम्रो केन्द्रीय सदस्य हामीले गर्नै सकेन।
सांसद कति छन् के?
अब सातौँ प्रदेशमा हाम्रो चाहिँ अब बिरलाल, अब बुद्धलाल, हाम्रो चाहिँ घनश्याम चौधरी, अब धेरै हुनुहुन्छ है। त्यस्तै गरी हाम्रो चाहिँ जीवन राई, हाम्रो चाहिँ जिल्लामा हाम्रो चाहिँ तिलक श्रेष्ठ अनि अध्यक्ष भीमबहादुर, हामी प्रस्तुतै छौँ।
प्रशस्त जोस् अहिले भइरह,
हजुर, हाम्रो काम
तर तपाईँभन्दा पछाडि आएको पार्टीहरू पनि होइन एकदम ठुलो रूपमा के सरकारमा गइसके है, यस्तो गरिसके। अब तपाईँको खासै मैले चाहिँ सुन्नमा आएन क्या, किन के भइरह यस्तो?
हजुर यस्तो हो सर।
के त्यो पक्की घर बन्न नसके त होइन?
पक्की घर बाँदरहरूले कहाँ बनाउनु दिन्छन्?
यो घर बनिसके होइन,
बाँदरले भत्काउन लागेर कहाँ बनाउँछ? बाँदरले हो नि।
बाँदरलाई लखट्नु पऱ्यो नि त, लखट्ने त्यो हुन्छ नि त, ड्याङ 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 गराएर बजाउने, बजाएर भगाउने हुन्छ नि त, त्यस्तो तरिका बनाउनु पऱ्यो कि।
हजुर, अब उनको वातावरण, अब बाँदर भनेका न आफ्नो घर बनाउने अर्काको घर बनाउने, उनी घर बनाउने पक्षमा छैनन्, उनको घर यहाँ पनि होइन।
यहाँ होइन घर। त्यसो भए मङ्गलको खासमा अर्थ चाहिँ के हो? त्यो मङ्गल छ नि त, यो नाम त त्यत्तिकै राख्या होइन होला।
मङ्गलको अर्थ भनेको सबै मानिसहरूले बाँच्न पाउने, अधिकारको कुरा बोल्न पाउने, जनताको सामु जाने, अनि देशको विकास गर्ने, हातमा हात मिलाउने, सबै एकदमै एउटा वैज्ञानिक तरिकाले जान्छ। ऊ उसले चाहिँ वैज्ञानिक तरिकाले काम गर्दैछ, गरिरहेछ। उसले चाहिँ ढुङ्गा मुढा पनि गर्दैन, चक्काजाम पनि गर्दैन है, कसैको विरुद्ध पनि गर्दैन।
गर्दैन। यो मङ्गल भनेर यो जातको नाममा उ गर्न खोजे त होइन नि, मङ्गल छ नि यो जातलाई छुट्याउनु खोजेको जस्तो लाग्छ कि मलाई चाहिँ।
जात त दुइटै जाति हो नि, दुइटै जाति होइन र?
दुइटै
श्रीमती र श्रीमान भनिन्छ नि, जाति त दुइटै मात्रै हो होइन?
दुईवटा त दुइटै हो, तर मैले अब यो भरम फैलाएको भए चाहिँ छुट्टै कुरा छ है, नत्र यो मङ्गल भनेपछि यो अलिकति जात छुट्याउनु खोजेको, जातलाई चाहिँ विशेष
अब जातिको कुरा गरौँ भने एउटा मङ्गल भनेको काम गर्ने व्यक्ति भनेर मङ्गो भनिन्छ त्यसलाई।
मैले बुझ्न मिस्टेक गरेको हो र?
तपाईँको चाहिँ तपाईँको दाँत कोटाउने सिन्काबाट लिएर तपाईँको चाहिँ सुइयाबाट लिएर तपाईँको चाहिँ हरेक गरिरहेको छ नि त मङ्गल है।
मङ्गल हजुर।
राष्ट्रमा पनि त्यसले काम गरिरहेको छ, अन्तर्राष्ट्रियमा पनि त्यसले काम गरिरहेको छ, जुनसुकै ठाउँमा पनि मङ्गलले काम गरिरहेको छ। लेबरी काम गर्ने उही, मिस्त्री काम गर्ने उही।
तपाईँले त्यसो भए त्यत्रो रूपमा मङ्गललाई लिनुहुन्छ भनेपछि यो जनयुद्ध बेकार हो।
बेकार जनतालाई त थाङ्नामा सुताइदियो,
बेकार हो त्यसो भए।
बेकार त भएन। देख्नुभयो नि तपाईँले तत्काल। हामीभन्दा बुझ्ने बुद्धिजीवी एउटा युवा हो त तपाईँ हुनुहुन्छ नि। तपाईँले अहिलेसम्मलाई उनी त्यस्तो भ्रष्टाचारी गर्ने, देशको भ्रष्टाचारी गर्नेलाई तपाईँले किन हेर्नु भएन, किन देख्नु भएन उनीहरूलाई?
तपाईँ अनि त्यसो भए ल यो सबै उ गरी आउनुभयो होइन, अनि काङ्ग्रेसमा चाहिँ किन तपाईँको सहभागिता त भयो नि त, किन माओलै बनेन कि?
देख्नुभयो? हेर्नुहोस्, पहिला काङ्ग्रेस जब पैदा भयो, कोही मान्छेले केही काम गर्यो भने त्यसलाई गर्नु चाहिँ काङ्ग्रेस पसोस् भनी भन्थे भने त्यस्तो त होइन नि त, मानवीय व्यवहार त भएन, अपमान भयो।
त्यतिखेर पो थिएन त, अहिले त सबै पार्टीहरूमा त चेतनाको कुरो छ, यो संचारको कुरो छ, सबै कुरा थाहा छ नि त।
अहिले पनि त्यही त हो नि, नयाँ मान्छेलाई हुने दिँदैन पुराना मान्छेहरू
भन्न खोजेको यो तपाईँ म हुन पाएन भनेकै कारणले पार्टी चेन्ज गर्नु भएको त होइन नि कतै?
होइन, उनको नीति छैन।
उनको नीति छैन, नियम पनि छैन, कानुन पनि भर्दखोल छ, आपसमा झगडा गरेर मर्न खोज्छन्।
तपाईँ यत्रो यहीँको समाजसेवी व्यक्तित्व मान्छे अनि भेरीगङ्गा 5कै कुरा गऱ्यो भने पनि होइन, राम्रोसँग न पानीको व्यवस्था छ, होइन, राजनीतिक यति धेरै परिवर्तन गर्नुभयो होइन, यो पानीको पाइप परिवर्तन गर्नु सक्नु भएन तपाईँहरूले। जहाँ हेऱ्यो यस्तो लथालिङ्ग छ, कहीँ पानी पुगेको छैन भने होइन, कहीँ पैसा देखाइन भने किन भन्छन् त यस्तो?
हो।
तपाईँ जस्तो सचेत व्यक्ति यो समाजमा हुँदा पनि।
हेर्नुहोस्, राज्यबाट लिएर गाउँसम्मलाई भ्रष्टाचारी छन्, छैन?
यो त हजुरले बुझ्नुभयो होला यस सम्बन्धमा चाहिँ।
हाम्रो कुरा सुन्छन्? राज्यबाट लिएर अहिलेसम्म भर्दखोल गर्ने नेताहरू छन्। हेर्नुहोस्, अब भोट माग्ने बेला भनेपछि उनले खुट्टा पनि धुन खोज्छन् है। अब चाहिँ अब विकास चाहियो भन्ने बेला, हामीलाई यो पुगेन भन्ने बेला, यो यस्तो पुगेन भन्ने बेला उनको कानको एउटा कानभित्रको एउटा बाल पनि ढल्किन्न। अब यिनको पालो सकियो, अब यिनले पालै पाउँदैन। यिनले त अब आफ्ना आफ्ना झोली बोकेर कहाँ जानुपर्ने गया हुन्छ, यिनको काम छैन। पञ्चायतकालबाट लिएर अहिलेसम्मलाई झगडा गर्ने बाहेक केही पनि छैन। जनताले भोट हालेर माथि पठाउँछ, मैले मन्त्री पद खाने, मैले राष्ट्रपति खाने, मैले गृहमन्त्री खाने, हेर्नुहोस्, मन्त्री खाँदा खाँदै यिनको चाहिँ जनतालाई थाङ्नामा सुताइदिए। सुन्नुभएको छैन?
सुनिरहेको छु मैले।
सुन्नुभयो?
हजुर।
हो, त्यही हो। तर जनताका कुरा सुन्ने यिनका कानै छैनन्।
अब अहिले तपाईँ कति वर्ष हुनुभयो ट्याक्कै?
म 61 वर्षको
61 वर्ष भनेपछि त अब तपाईँको राजनीति पनि अब सकिने बेला त हुन लागिसक्यो अब कि अब अझै
हुँदैन। अब त हाम्रो राजनीति भनेको त उर्वरा शक्ति बनिसक्यो।
होइन, अहिलेको जनताहरूले चाहिँ के भन्छन् भन्दाखेरि अब युवाले गर्नुपर्छ, युवालाई दिनुपर्छ भन्ने छ नि त। तपाईँ 61 वर्ष भयो भन्नु त त्यही कुरा भएन, त्यही काङ्ग्रेसको जस्तै बस्या जस्तै, अनि त्यसपछि एमालेको त्यो बुढाखाडा बसे जस्तो भएन।
हामीले त युवालाई त हात पार्यौँ नि। होइन होइन, हामी त अब नयाँ शक्ति युवा चाहिँ हाम्रो चाहिँ अब चाहिँ तपाईँको चाहिँ 5 वर्ष लिएर 5 वर्षको बच्चादेखि लिएर तपाईँको चाहिँ अब तपाईँहरू जस्तो व्यक्तिको हातमा छ अहिले यो कानुन। अब यदि तपाईँले बुझ्नु भएन भने त बेकार भयो नि।
होइन, मैले भन्नु खोजेको विशेष तपाईँलाई अहिले भन्न खोजेको तपाईँ नै राजनीतिमा गर्ने हो कि तपाईँहरूले पनि युवालाई ठाउँ दिने हो भन्ने कुरा हो।
ठाउँ दिने नयाँ नयाँ मान्छे, करोडौँका मान्छे युवाहरू छन्।
ए सजाव सुलाएर उस
हाम्रो करोडौँ युवाहरू खराब भइसके। तपाईँलाई म अहिले चाहिँ तपाईँलाई एउटा च्यानल दिन्छु, करोडौँ युवा भइसक्यो हाम्रो, हामीलाई कोही डर छैन। हामी चक्काजाम पनि गर्दैनौँ, ढुङ्गा मरे पनि गर्दैनौँ, बन्दुक पनि समात्दैनौँ। हाम्रो सिस्टम पद्धति,
तपाईँहरू जो पद्धति चेन्ज गर्न चाहनुहुन्छ कि यो सिस्टम ठिक छैन?
हजुर सिस्टम यो चाहिँ यो भन्न खोजेको सिस्टम यो चाहिँ हामी चाहँदैनौँ।
अब यो भण्डाफोर त
अस्तिको कुरा हेर्नु न, अस्ति चाहिँ अस्तिसम्मलाई प्रचण्ड हाम्रा बुवा हुनुहुन्थ्यो भने अहिले चाहिँ फेरि केपी ओली बुवा भइदिनु भयो प्रधानमन्त्री। खोसाखोस
खोसाखोस त खोसाखोसै छ, तपाईँ हामीले देखेको कुरा हो। अब यो भण्डाफोरलाई परिवर्तन नै अब
5 वर्ष बिताउनै दिन्नन्, 5 वर्ष खानै भन्नन्। अहिले कसरी काम गर्छ? काम गर्ने मान्छे काम गर्न दिएपछि तँले यो बेलामा काम गर्न दिएनस्, काम गरेनस् भन्ने हुन्थ्यो। 5 वर्ष खान दिनु पर्ने थियो। अलिकति प्रचण्डले केही गर्छ नि भन्ने बेला
जे होस् तपाईँ त्यो सरकार ढलेकोमा तपाईँ दुखी हुनुहुन्छ?
अब गर्न खोजेको मान्छेलाई गर्न खोज्छन्, गरिहाल्छु कि भन्ने हुन्छन्। अब गर्ने बेला त ढाडे बच्चा
नै तपाईँ त्यो गर्ने ठाउँमा कहिले पुग्ने तपाईँको पार्टी?
अब तयारी छ। 2 वर्ष पछाडि हामी चाहिँ उठिसकेका छौँ, जुलुम आएको छ, युवाहरू तनावमा छन् है। अब हामी चाहिँ सबै युवाको हातमा दिन्छौँ।
जे तपाईँहरूको इच्छा भनेको पछार्छु भन्ने छ, पछारिन्छ जो चाहिँ अबको उसमा त्यो अगाडि आइन्छ तपाईँहरू
हजुर, हामी 2 वर्ष पछाडि त तनाव अटोमेटिक छ, अटोमेटिक छ, चिन्ता नगर्नुहोस्, भइसक्यो हाम्रो चाहिँ।
हो। लिखित हिसाब किताब भइसक्यो। तपाईँ अहिले यहाँको चाहिँ यो भेरीगङ्गाको चाहिँ के हुनुहुन्छ तपाईँ अहिले मङ्गलमा?
अहिले म चाहिँ अब यो गाउँघरमा त अब मैले गाउँघर परेन।
होइन, मैले भन्नु खोजेको यति धेरै कुरा यो तपाईँ के हुनुहुन्छ भन्नुको कारण के भन्दाखेरि परिवर्तन हुनु पर्यो, गाउँमा पानी आउनु पर्यो, विशेष यहीँको कुरा छ नि त, अन्तको किन देशको कुरा गर्नु? तपाईँ भएकै ठाउँको कुरा, पानी राम्रोसँग आउँदैन, हाम्रै घरमा पानी आउँदैन, ल एउटा कुरा गर्नुहुन्छ नि, बुझ्नुभयो?
अब
हेर्नु यता परका मान्छेहरू के भन्छन् थाहा छ? पानी आउँदैन, पानी आउँदैन, पैसा सैसा दिँदैन। अब त्यही पानी नआएको कारण मान्छे अशिक्षित जस्तो भाँड भैलो जस्तो भइसक्यो कि। तपाईँ जस्तो यस्तो समाजसेवी मान्छे भइसकेपछि त यो गाउँघर है चट्ट हुनुपर्ने नै मेरो विचारमा के मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर।
त्यस्तो भइरहेन नि त। यहाँ तपाईँ जस्तो अरू राजनीति गर्ने व्यक्तिहरू पनि छन्, उहाँहरूलाई पनि सोध्नु पर्ने नै छ होइन। तपाईँ पनि हुनुहुन्छ यस ठाउँमा, तपाईँले चाहिँ केही गर्नु पर्यो।
अब यो ठाउँमा अब पानीको लागि सही पहिला चाहिँ हाम्रो जनताहरूलाई पानीको एकदमै अमूल्य चाहिँ कुरा हो। अब जनताहरूलाई चाहिँ पानी खुवाउनुपर्छ भन्ने म
मैले अहिले तपाईँलाई यहाँको मात्रै देखाइरहेको छु, तर यो समस्या यहाँको मात्रै होइन नि, फेरि यो देशभरिकै समस्या हो होइन।
होइन नि,
कुनै कुनै ठाउँमा अब होला त्यो छुट्टै कुरा छ, सेवा सुविधा भए तापनि, तर यस्तो समस्या धेरै ठाउँमा छ। यहाँको मात्रै हटाउनु भन्न खोजेको होइन, तपाईँको राजनीतिक जीवनमा होइन अन्त अन्तको पानीको समस्या, बाटोको समस्या, यसलाई पनि विशेष मध्यनजर दिनु पऱ्यो क्या तपाईँहरूले। तपाईँ जस्तो मान्छेले यसलाई ध्यान दिनु भएन भने
मैले चाहिँ हाम्रा युवाहरूलाई भनिराखेको छु, भनिरहेको छु।
अनि त्यसो भए राजनीतिक जीवन यस तपाईँले सुरु गर्नुभएको छ, 3 वर्ष भयो भन्नुभयो होइन मङ्गलमा। अहिले चाहिँ कुन कुन उसमा हुनुहुन्छ तपाईँ मङ्गलको?
म अब अहिले हाम्रो फाउन्डेसन डाक्टर गोपाल गुरुङको सङ्गठनको अब जिल्ला सभा सदस्य, अहिले म चाहिँ नगर प्रमुख।
नगर प्रमुख।
हजुर। अब अहिले गाउँमै काम गरेको छु, अहिले जनताको सामान्यमा काम गरेको छु। अब मैले चाहिँ फोनद्वारा पनि साथीहरूलाई फोन गरिरहेको छु र ल है साथीहरू भनेको छु, उहाँ चलिरहनु भएको छ। अब म अलिक बुढो भएको कारणले अब मैले गर्नुभन्दा उहाँले काम बढी नै गर्नुभएको छ साथीहरूले। अनि त्यसै कारणले मैले चाहिँ अब जे होस् अब
तपाईँहरूले पनि अब यस्तो कस्तो भन्दाखेरि हस्तान्तरण भन्ने हुन्छ नि त, यो आफूभन्दा पछाडिकोलाई हस्तान्तरण चाहिँ अलिक छिटो गर्नु पर्ने भयो कि बुढोमा पाला आउने हुन्छ नि त। युवा हुँदाखेरि जोस अलि जाँगर नै हुन त बुढेसकालमा पनि जोस जाँगर त हुन्छ नै, तर राजनीतिक रूपमा अलिकति प्रखर यो।
राजनीति त अहिले त छँदै छैन होइन। अहिले हामी राजनीति गर्दाखेरि मान्छेहरू धेरै जुर्मुराएको छ। तपाईँलाई युट्युब च्यानलमा हेर्नुहोला, फेसबुकमा हेर्नुहोला, टिभी च्यानलमा हेर्नुहोला, हाम्रो मान्छेहरू चाहिँ बिस्तारै जान्छ, आत्तिन्न, खरपट्टिन्न। जनताको निम्ति गुणस्तरीय राजनीति होस्, यो चाहिँ जनतालाई चाहिँ स्वाभिमानी होस्, जनता चाहिँ हाम्रो स्वाभिमानी हो। भोलि चाहिने चाहिँ जनतै चाहिन्छ। अहिले चाहिँ हामीलाई जुन अहिले यो काङ्ग्रेस, एमाले, माओवादी जनतालाई चाहिँ थाङ्नामा सुताइदिए।
अनि तपाईँ ल ठिक छ, यसको बारेमा त भन्नुभयो, अब काङ्ग्रेस, एमाले, त्यसै माओवादीको बारेमा, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चाहिँ के तपाईँको के छ?
त्यो स्वतन्त्र भन्छन्, स्वतन्त्र काम गर्दैन, हेर्नु न, लाग्दैन, विश्वासै लाग्दैन, भनिरहने हुन्, लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँ अब लाग्नु भएको छ, राम्रो गरिराख्नु भएको छ होइन। तपाईँ आजको यो कार्यक्रममा पनि आउनुभयो है, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रम सक्नुभन्दा पहिले तपाईँलाई मैले सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको केही कुराहरू छन् भने अहिले तपाईँले भन्न सक्नुहुन्छ।
अब म पनि तपाईँलाई मेरो हृदयदेखि तपाईँलाई धेरै धेरै म मेरो हृदयदेखि म तपाईँलाई धन्यवाद दिन्छु। मैले दुईवटा कुरा तपाईँको बिचमा राख्न चाहन्छु र हाम्रो सम्पूर्ण हाम्रो नेपाल सातौँ सात प्रदेशका नेपाली हाम्रा युवा साथीहरूलाई म मेरो हृदयदेखि धन्यवाद दिन्छु। र त्यस्तै गरी विदेशमा जानुभएका हाम्रा युवा युवती जानुभएको छ र को को घडीमा उहाँ सुखको दुःखको अर्काको पन्जामा पर्नुभएको छ र आफ्नो घरबार बिन बनाएर उहाँ त्यहाँ जानुभएको छ। र नेपाल सरकारले अहिलेसम्मलाई उनको लागि कुनै गरेन, उनको लागि त यही मात्रै गर्यो कि उसले चाहिँ नेपाल सरकारले चाहिँ हाम्रा नेपाली युवा र युवतीलाई चाहिँ बेचिसक्यो, अर्काको राष्ट्रमा छोडेको छ। यहाँ चाहिँ परिवर्तनका कुरा गर्छन्, अनि त्यसपछि तपाईँको चाहिँ सबै कुरा गर्छन्, के के गर्छन् के के गर्छन्, उनले चाहिँ जनतालाई थाङ्नामा चाहिँ सुताइदिएका छन्। र अब 2 वर्ष अन्तर्कालभित्रमा तपाईँको चाहिँ अब चुनावमा आउँछन्, त्यतिखेर चाहिँ तपाईँ अब हाम्रो युवाहरू खडा हुन्छन्। र त्यस्ता चाहिँ यो देशका लुटेरा, यो देशका चाहिँ एउटा जोखिम, यो देशका चाहिँ एकदम भ्रष्टाचारी, उनीलाई चाहिँ प्रश्न अब युवाले चाहिँ गरिदिन्छ। र त्यस्तै गरी अब हाम्रो पुलिस प्रशासनभित्र पनि तपाईँको त्यति चाहिँ अब जनताले चाहिँ न्याय पाएको छैन। अब तपाईँको वडा कार्यालयमा पनि हाम्रो जनताले चाहिँ न्याय पाएको छैन। किन न्याय पाएको छैन भने यता भन्छन् उता भन्छन्, यता जा भन्छन् उता जा भन्छन्, तेरो कहाँ छ तेरो शाखा सन्तान कता छ के के छ है, आज हुने काम एक महिना पछाडि बनाइदिन्छ, एक महिना हुने काम एक वर्ष पछाडि बनाइदिन्छ। यस्तो चाहिँ यस्तो एकदमै विकृति भएको छ। र यसलाई चाहिँ खच्याउनको लागि अब हामी भनेका छौँ 2 वर्षसम्म हामीले कठिनाइ जोखिमहरू सबै हामीले चाहिँ अब सहन्छौँ, अब गर्न सक्ने उनले गरेका छन्। हामी चाहिँ हामी मिलेर मानिस मानिस मिलेर जुनसुकै जातिका अहिलेसम्मलाई भए पनि हामी दुइटै जाति जस्ता भएर श्रीमान र श्रीमती जस्ता भएर हामी चाहिँ सबैले चाहिँ जनताको हक र अधिकारमा उनी सबै अधिकार आफ्नो चाहिँ सबैमा हुन सकोस्, मान्छेको हितमा भन्नु पर्यो। तपाईँको अहिले हेर्नुहोस्, आदिवासी जनजाति बनाइदियो, हेर्नुहोस् सार्की बादी गायन बनाइदियो, जाति जातिको जाति जाति बनाएर हामीलाई टुक्रा टुक्रा बनाइदियो, हामीलाई ललौबिला बनायो।
हजुर।
त्यस्तै गरी पार्टीका नाममा हामी चाहिँ लड्ने बनाइदियो। हाम्रा चाहिँ भाइ छोराहरूलाई मङ्गोललाई तपाईँको भन्छ सार्की, दमाई, कामी, वादी अनि आदिवासी जनजाति थेप्चे मगर, चिम्ले मगर बनाएर हामीलाई चाहिँ लड्न लगाइदियो। यो राजनीति हेपेकै हुन्।
हेपेकै हुन्, हेपेकै हुन्।
अनि तपाईँ हामी लड्न लगाइदियो, उहाँहरूसँग लड्न लगाइदियो, अनि हामी लडेर भने मऱ्यौँ। हाम्रा जनमुक्ति सेना पनि तपाईँको 17,000 जनमुक्ति सेना मऱ्यो, हावाका तालमा मऱ्यो, हावाका तालमा बनाइदियो। उनले कुनै अहिलेसम्म हाम्रा चाहिँ धेरै साथीहरू अपाङ्ग भएर घरमा खुट्टा खुम्चाएर बस्नु परेको छ। अहिलेसम्म राज्यले पनि केही हेरेन। अलिकति चाहिँ प्रचण्डले हेर्नुहुन्थ्यो क्या हो, त्यस्तो व्यक्तिले हेर्नुहुन्थ्यो क्या हो। अहिले चाहिँ फेरि केपी ओली ठ्याप्पै बसी।
नै तपाईँ अब अन्तर्वार्ता उ गरे पनि तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई त्यस्तो लाग्थ्यो भने तपाईँ ठ्याट्टै चाहिँ छोडेर नहिँड्नु पर्ने हो। आशावादी व्यक्ति हुनुहुँदो रहेछ भए पनि तपाईँ अब फेरि कसरी त्यो आशालाई मार्न सक्नुभयो? यदि प्रचण्डले गर्छन् भन्ने त तपाईँलाई सोच हुँदा हुँदा पनि कसरी आश मार्नुभयो त?
यो बाहुनवाद, हिन्दूवाद होइन कि बाहुनवाद, बाहुनवादको बात बिग्रियो। जनतामा चाहिँ सही च्यानल आएन, जनताले चाहिँ सही च्यानल पाएन। त्यस कारणले अब मङ्गोल मूलवासी झुरमुराएको छ, वैचारिक कार्यक्रम बनाएको छ। लाग्नुहोस्, जुट्नुहोस्, सबैको हितमा बोल्नुको लागि म चाहिँ अब हाम्रो युवाहरू तयारी छन्। अब युवाको शक्ति ठुलो छ। म उहाँलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु। र सबै कुरा मैले चाहिँ युवाहरूलाई मेरै घरमा बोलाएर पनि गाउँघरमा गएर पनि मैले चाहिँ उहाँलाई एउटा मैले पाएको दुःखको ऊबाट मैले उहाँलाई एउटा कुराहरू सिकाउँदै जान्छु र सिकाउने काम गरिरहेको छु। र अब आउने दिनहरूमा पनि हामी एकदमै सक्रिय रूपले सही दिमागले राजनीति गर्नुपर्छ भने हामी चाहिँ सही क्यापेसिटीले काम गर्नुपर्छ। अहिलेसम्म राज्यले हामीलाई चाहिँ कुनै मान्छेलाई एउटा कान कोट्याउने एउटा कन्को रूपमा दिएको छैन।
ल, धन्यवाद छ तपाईँलाई है, यस कार्यक्रममा तपाईँको व्यस्त समयलाई दिएर आउनुभयो। बाँकी दिन तपाईँको शुभ रहोस् है। ल, हामी चाहिँ अब ल।
धन्यवाद, धन्यवाद, धन्यवाद। दुईवटा।